नेपालका प्रमुख समाचारहरू। नेपालमा आज मात्रै 8407 जनामा कोरोना भएको पुष्टि भएको छ भने 7890 जना घर फर्किएका छन्। यसै गरेर आज कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 177 जनाको मृत्यु भएको छ। र नेपालमा राष्ट्रपतिले भनिन्, म कानुन हेर्छु, प्रधानमन्त्री पनि दाबी गर्न आउनुभएको छ। र यसै गरेर शेरबहादुर देउवा प्रधानमन्त्रीको दाबी गरिरहेको र 149 सांसदको हस्ताक्षर लिएर प्रधानमन्त्री सामु गएको र देउवालाई प्रधानमन्त्रीको दाबी गरिएको 149 सांसदको हस्ताक्षर। नेपालका पहाडी जिल्लाहरूमा रिपोर्ट आउनै एक हप्ता लाग्ने र नेपालमा कोरोनाबाट प्रत्येक दिन धेरै मान्छेको मृत्यु भइरहेको छ र हिजो मात्रै पनि कोरोना भाइरसबाट मृत्यु हुनेको सङ्ख्या, आज मात्रै पनि कोरोना भाइरसबाट मृत्यु हुनेको सङ्ख्या 177 जनाको मृत्यु भएको छ भनेदेखि कोरोनाबाट मुक्त भएका 7890 जना कोरोना मुक्त भएका छन् भनेदेखि नेपालमा आज मात्रै 22,353 PCR परीक्षणमा 8407 जनाको कोरोना भएको पुष्टि भएको छ। र नेपालमा मृत्यु हुनेको सङ्ख्या दिनानुदिन बढ्दै गइरहेको छ भनेदेखि नेपालमा आज मात्रै 177 जनाको मृत्यु भएको छ र हालसम्म नेपालमा धेरै मान्छेको कोरोनाबाट मृत्यु भएको छ। र यसै गरेर नेपालमा यसै गरेर आज राष्ट्रपतिले भनिन्, म कानुन पनि हेर्छु, प्रधानमन्त्री पनि दाबी गर्न आउनुभएको छ। हस्ताक्षर 149 सांसदको हस्ताक्षर लिएर 149 सांसदको हस्ताक्षर लिएर काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीको दाबी गरिएको पत्र लिएर पुगेका विपक्षी गठबन्धनका नेतालाई राष्ट्रपति विद्यादेवी भण्डारीले आफूले कानुन हेर्ने बताएकी छिन्। र देउवालाई प्रधानमन्त्रीको दाबी गरिएको 149 सांसदको हस्ताक्षर सहितको पत्र राष्ट्रपति कार्यालयमा दर्ता। जेठ 7 गते ओली बीचको बिहान बहुमत नपुग्ने अहिले पुग्ने कसरी हुन्छ? पौडेल। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माग गर्दै 149 सांसदको हस्ताक्षरसहित राष्ट्रपति निवासमा पुगेका विपक्षी गठबन्धनका नेताको पत्र दर्ता गरेर निस्किएका छन्। यसै गरेर नेपालमा रहेका पहाडी जिल्लाहरूमा पहाडी पाल्पा, रुकुम पूर्व, रोल्पा, बर्दिया, अर्घाखाँचीहरूमा कोरोनाको परीक्षण गर्नको लागि पनि 7 दिन कुर्नुपर्ने, रिजल्ट रिपोर्ट आउनको लागि पनि 7 दिन वेट गर्नुपर्ने अवस्था आएको छ। यहाँ विभिन्न सामानहरूको अभावमा कोरोना परीक्षणका लागि एन्टिजेन किट अभाव भएपछि आरडिटी किट मात्र जाँच्ने तयारी थालेको प्रमुख कार्यालयले बताएका छन्। PCR परीक्षणको रिपोर्ट आउनै 9 दिन लाग्यो उनले भने, एन्टिजेन सकिएको छ, खरिद गर्न पनि पाइएको छैन। यसरी नै हाम्रो नयाँ नयाँ युट्युब च्यानल, हाम्रो नयाँ नयाँ न्युज हेर्नको सुन्नको लागि हाम्रो युट्युब च्यानललाई अवश्य पनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, thank you.